जय माटो हाम्रो एकदम राम्रो भयो। पोखरामा एकदम लभिङ माटो हुनुहुन्छ पहिलादेखि।
घुम्यौँ, उहाँहरूको घर दैलोमा अलिअलि छिर्यौँ हामीले। उहाँहरूले सबैले माटोमा भोट हाल्ने चाहिँ भन्नुभएको छ सब।
उहाँलाई त्यो प्रचार प्रसार गर्ने चान्सै भएन।
त्यो चाहिँ भएन धेर जस्तो चाहिँ फोटो खिच्नेकै
है?
भनेकै यो देशलाई माया गर्ने र यो माटोको रक्षा गर्ने चाहिँ हुनुहुन्छ होइन, उहाँहरू मात्रै हो जसले हर्क साम्पाङको विरोध गर्नुहुन्छ।
ओहो।
हाम्रो हर्क साम्पाङ सरलाई देख्ने साथै क्या मान्छेहरू एकदम एक्साइटेड भएको क्या, आहा हामीले फोटोमा मात्र देख्थ्यौँ, तर आज चाहिँ भनौँ न रियलीमा चाहिँ साथमा भेट्दाखेरि चाहिँ यतिको हामीले जोस भगवानै भेट्यौँ सम्भव नि भने उहाँहरूले फोटो खिच्नेहरूले होइन।
हजुर साथीहरू, यति बेला हामी पोखराको कास्की पोखराको यो ठ्याक्कै लोकेसन हेर्दैछु म, कुन ठाउँमा आइपुगेका छौँ भनेर तपाईँहरूलाई देखाउनको लागि। ए अमर सिंह भन्ने यो चोकमा आइपुगेका रहेछ, अमर सिंह। ल ओहो, गाडीले लाग्छ है। र दर्शक महानुभाव, यति बेला यहाँ पार्टी कार्यालय उद्घाटन गर्ने भन्ने कुरा आएको छ र कहाँ कति ए ल ल अब अध्यक्षज्यू चाहिँ हिँड्नु हुने रहेछ डाइरेक्ट धरान। ल सबैसँग हात मिलाइराख्नु भएको छ। ल ल जाउँ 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 जाउँ। अमरसिंहबाट अब चाहिँ हामी हिँड्यौँ है अगाडि। ल जाउँ जाउँ। साथीहरू, यति बेला हामी पोखराबाट धरान अब भने चाहिँ बिचमा हामी काहीँ नरोकिकन हिँड्यौँ। लगभग लगभग पोखराको कार्यक्रम सकिसकेको छ र सबैजना रेडी भएर चाहिँ नि यसरी जाँदैछौँ। ज्ञान दाई, ल ज्ञान दाई, अब लागौँ है त। अब
हामीलाई शुभ यात्रा र सबैजनालाई जय माटो हाम्रो एकदम राम्रो भयो।
कस्तो रह्यो त कार्यक्रम ज्ञान दाई? हजुर,
पोखरामा एकदम लभिङ माटो हुनुहुन्छ पहिलादेखि नै मलाई थाहा थियो, किनभने हाम्रो दिपेशजीको च्यानलमा चाहिँ धेरै मान्छेले मलाई हेर्नुहुन्थ्यो र आज दिपेशजीको च्यानलमा तपाईँलाई देखिएन त भनेर मलाई मेसेज गर्नुहुन्थ्यो होइन। एनिवे खुसी लाग्यो पोखरा
फेरि पाएपछि
तपाईँको पोखरामा कतिको समर्थकहरू रहेछन् ज्ञानु चामलिङको?
एकदम धेरै। मेरो धेरै जस्तो चाहिँ भुपू मात्रै नभएर तपाईँ चाहिँ अनि अरू भनौँ न हाम्रो माटोलाई सम्झिनु हुने धेरै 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 एकदमै समर्थक अथवा मेरो शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूलाई बाबाई भन्न चाहन्छु। समय अनुकूल मिल्यो भनेदेखि भोलि पर्सि निकै समय भेटघाट गर्ने हिसाबले आउँछु। आज अथवा यतिखेर चाहिँ हामी तत्कालीन के अरे माटोको प्रचार अथवा श्रमदाता खोज्दै आएको हुनाले हामी चाहिँ लाग्यौँ यतिखेर।
हस्, सन्तोष सर, कस्तो लाग्यो, के छ, केही भनौँ भनौँ लागेको छ कि छैन?
हस्।
एकदम रमाइलो। पोखरा पनि माटोमै छ होइन। यहाँको हाम्रो जेनजीहरू हुनुहुन्छ, जेनजीका आमा बाउहरूले सबले माटो प्रेमीलाई माटोलाई माया गर्नुपर्छ। यसपालि उहाँहरूले चाहिँ माटोलाई नै भोट हाल्ने भन्नुभएको छ होइन। जतिपय हामीले यहाँ अहिले पोखरा घुम्यौँ, उहाँहरूको घर दैलोमा अलिअलि छिर्यौँ हामीले। उहाँहरूले सबैले माटोमा भोट हाल्ने चाहिँ भन्नुभएको छ सबैजनाले।
हजुर, पक्कै पनि भोट माटोमा हालौँ भन्ने खालको उहाँले यति बेला हामीलाई जानकारी गराउनु भएको छ। हाम्रो गुरुबा हुनुहुन्छ, गुरुबा हजुरको शुभ नाम भनिदिनुहोस् त एकचोटि।
भन्नुहोस्। मेरो नाम कृष्ण राई हो।
कृष्ण राई।
हजुर, यहाँ सायद यहाँ सबैभन्दा म कान्छो होला।
ए हो हो, भगवान्कै नाम रहेछ नि तपाईँकोमा है?
भगवानै हजुर।
है, अनि यात्रा कस्तो हुँदैछ दाजु
हजुर, यात्रा एकदम राम्रो छ। सबभन्दा महँगो होटलमा बस्यो आज राति होइन, 8000को।
आज राति? है, ए
आहो, त्यसो त होइन होला है, हामी त 6000को।
होइन, 6000 है, राम्रो छ है।
अनि सबै राम्रो छ।
यो श्रम संस्कृति पार्टी अथवा माटोलाई अहिले तपाईँले कसरी निहाल्नुहुन्छ? यो जनताले अहिले पछिल्लो समय निकै मन पराइरहेका छन् होइन?
तपाईँको यो सायद बाहिर भएकोमा ठुलो हुने थियो, तर हलमा भए पनि अटाइ नअटाइने थियो हिजो। अनि खुसीको कुरा त धेरैले के अरे हाम्रो अध्यक्षलाई मन पराएर पनि हुनसक्छ। फोटो खिच्नेको लर्को चाहिँ सायद 2-3 घन्टा 2 घन्टै जति चल्यो जस्तो मलाई लाग्छ।
है, त्यो प्रचार प्रसार भन्दा पनि उहाँलाई त्यो प्रचार प्रसार गर्ने चान्सै भएन है।
एकदम त्यो चाहिँ भएन धेर जस्तो चाहिँ फोटो खिच्नेकै लाग्यो।
उहाँप्रति अब भोट हाल्न नहाल्न आफ्नो ठाउँमा छ, तर उहाँलाई चिन्ने उहाँका समर्थक भनौँ न होइन, निकै नै रहेछन् भन्ने कुरा बुझिन्छ आजको त्यो दृश्य हेर्दा।
आज त्यो यसो अलिकति एकछिन घर घरै यसो एकछिन बाँड्दाखेरि मान्छेहरू अलिकति धेरै नै राम्रो मूल्याङ्कन गर्यो जस्तो लाग्छ मलाई, किनभने कोही पनि त्यसरी हिँड्दैन थियो होइन।
ल ल बस।
ओहो
अध्यक्ष जस्तो मान्छे, अनि त्यहाँ स्कुलले केटीहरूले पनि राम्रै सेल्फी लिएको होइन, मन पराएको, हर्क साम्पाङ यस्तो उस्तो भनेर गनगन गुनगुन गरेको पनि सुनियो।
ओहो है, साधारण रहेछ भन्ने त्यस्तो खालको त्यस्तो प्रतिक्रियाहरू पनि पाउनुभयो कतै?
हजुर, त्यस्तो साधारण भन्ने त
हर्क साम्पाङलाई यसो हेर्दाखेरि हजुर
सबैले साधारण अचम्म पनि माने होइन र, त्यस्तै भनिराखेको सुनेको थिएँ बाटो हुँदा मैले।
अचम्म पनि माने है। हो हो हो, सबै हाँसिरहेका होइन।
यस्तो पनि हुन्छ र अध्यक्ष होइन ठुलो मान्छे भन्ने जस्तो, तर त्यो नकारात्मक कुरो होइन, त्यो सही सोच एकदम
सही नै भनेका हुन् होइन त, त्यो घृणित तरिकाले भनेको चाहिँ होइन, होइन है।
होइन होइन, त्यो होइन। किन
तपाईँलाई चाहिँ के लाग्छ त्यो उहाँको जुन एउटा साधकी हुन्छ नि,
अनि मान्छेले हुनुपर्ने नै यही हो त नि, सानो गरिब होइन, अशक्त होस् कि जतासुकै होस्, जसले पनि भेट्न पाउने त्यो हो नि त नि, दुःख बिसाउनु पाउने।
यही नै हो है? हो, त्यो हो खास होइन। उहाँले भन्नुहुन्छ सरकार भनेको छुन पाउने, देख्न पाउने होइन, भए भन्दा बोल्न सक्ने, बोल्ने सरकार चाहिन्छ भनेको
बस बस त्यो हो नि त। यो एकदम एकदम उहाँको विचार एकदम, उहाँले बोलेको बेला हिजो त्यो मैले हलमा पनि हेरेँ, म आफै पनि 10 खेप सुन्दा पनि सुनिरहने म पनि कोही कोही त यसो ताली पड्काउने आँखा आँसु पनि झारेको पनि देखेँ मैले।
है। त्यति मजा आउने है है, त्यस्तो उहाँमा क्षमता छ है, सबै कुरा भएको हो भनेर पनि भन्छन्, लाग्छ तपाईँलाई
एकदम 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 एकदम। र त मान्छेले ऊ मान्छे नै होइन, कताबाट आएको झरेको भगवान् हो कि के हो भन्छ, प्रायःले त्यसै भनेको सुन्छु।
है? त्यसै भन्छन् है। तर उहाँले जुन हिजो दिनुभएको त्यो प्रशिक्षण होइन, अनि त्यस पछाडि अहिले बाहिर निस्किँदाखेरि उहाँको त्यो हुलिया होइन बिल्कुल फरक छ होइन,
एकदम एकदम हजुर, एकदम एकदमै कसैले नपत्याउने खालको।
नपत्याउने खालको छ। पक्कै पनि यति बेला हाम्रो गुरुबा हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ साथीहरू है। पछाडिपट्टि नवीन सर,
हजुर सर, हजुर हाम्रो सूर्य सर अलिकति हाइट अग्लो भएको मान्छे, पछाडि अलिक उफारो भन्ने अप्ठ्यारो भयो भनेर चाहिँ उहाँ पछाडि, उहाँ अर्को अगाडि हाम्रो अध्यक्षज्यूको गाडीमा चाहिँ पछाडि बसेर गइराख्नु भएको छ।
तपाईँ त एक्लै पो हुनु, किन सर? हजुर,
अब म आज सुती सुती जाने हो, फेरि यहाँ एक्लै सुती सुती जाने हो सर।
सुती सुती जाने हो। ओहो, यात्रा कस्तो रह्यो त हजुर?
हजुर,
कतिको तपाईँले सोचे जति भयो?
यात्रा एकदमै आरामदायी, हाम्रो जुन बाटोको यात्रा र कार्यक्रम एकदमै सोचेभन्दा पनि राम्रो भयो।
सोचे भन्दा नि राम्रो
हामी अहिले चुनावी प्रचार प्रसारमा भन्दा पनि यो देश बनाउने अभियानमा निस्केको हामी चाहिँ एउटा व्यक्ति हौँ होइन हामी।
निस्किएका छन्। ओहो
त्यो कारणले गर्दाखेरि एकदमै सोचेभन्दा राम्रो भयो कार्यक्रम होइन।
ओहो
पोखरावासीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले माटो के हो, हर्क साम्पाङ के हो भनेर उहाँले बुझ्नु भएको रहेछ होइन। यो जति पनि हर्क साम्पाङलाई साथ दिने भनेकै यो देशलाई माया गर्ने र यो माटोको रक्षा गर्ने चाहिँ हुनुहुन्छ होइन, उहाँहरू मात्रै हो।
ओहो,
जो जसले हर्क साम्पाङको विरोध गर्नुहुन्छ त्यो भनेको चाहिँ यो देशलाई बेच्नुपर्छ हो, देश विरोध गर्नु हो।
देशलाई विरोध गर्नु हो।
त्यो कारणले गर्दाखेरि होइन सबैलाई म चाहिँ यही आह्वान गर्छु कि माटो, आफ्नो देश बचाउँ, माटोको रक्षा गरौँ।
हस्, धेरै धेरै धन्यवाद।
जबसम्म देश रहन्छ तबसम्म हामी रहने हो होइन।
ओहो,
देशै नरहे हामी नेपाली कहाँ रहन्छौँ त? त्यो कारणले सबैलाई चाहिँ होइन देशको लागि हामी आवाज उठाउनुपर्छ, उठ्नुपर्छ, एकजुट हुनुपर्छ भन्ने।
हस् हस्। यता हाम्रो दुर्गा सर हुनुहुन्छ, अलिकति चट्टसँगले अगाडिपट्टि हिरो भएर बसिराख्नु भएको छ होइन। यसपालिको यात्रा कस्तो रह्यो? अलि लामै यात्रा भयो है।
नमस्कार, म दुर्गा चामलिङ, श्रमदाता। यसपालिको यात्रा जो विशेष गरेर हामी श्रमदाता खोज्दै खोज्दै होइन पोखरासम्म हाम्रो श्रमपितासँग आएका थियौँ, जो हामीले सोचेको भन्दा पनि धेरै पोजिटिभ भेट्यो होइन।
हजुर
अहिलेको माहौलमा हुनु पनि पर्ने यस्तै हो र हिजोको प्रोग्राम पनि भव्य र सभ्य भयो। जस्तो अहिले घर दैलोमा पनि धेरै मान्छेहरू होइन बाटोमा हिँड्दै गर्दा पनि हाम्रो श्रमपिता बाटोमा हिँड्दै गरेको देखेर पनि स्कुटी पनि स्ट्यान्ड नलाइकन लडाइँ लडाइँ पनि भनौँ न उहाँको समर्थकहरू त्यस्तो देखेर त्यसरी स्कुटी लडाउँदै पनि ऊ हर्क साम्पाङसँग फोटो खिच्ने भन्दै त्यस्तो खालको समर्थकहरू पनि भेटेँ होइन।
हजुर, त्यो अवस्था पनि थियो उहाँलाई देखेपछि। हजुर हजुर,
एकजना बुढी मान्छे त भनौँ न उहाँ त परैबाट पनि त्यही भएर आशीर्वाद पनि दिनुहुँदै थियो क्या, यो जसरी पनि उहाँ यसको हिरा प्रधानमन्त्री होस् भनेर म एकदम आफ्नो भगवान्लाई प्रार्थना गर्छु भनेर एकजना बुढी मान्छेले पनि भन्नुभयो होइन।
है, हजुर हजुर,
धेरै राम्रो देखेँ मैले, धरानमा जति यत्तिकै पोखरामा पनि राम्रो रहेछ उहाँको जो समर्थक होइन, किनभने उहाँलाई समर्थक गर्नु भनेकै माटोलाई समर्थक गर्नु, उहाँले काम गरेको छ र भिजन छ, त्यो भएर चाहिँ उहाँलाई सबैले मन पराएको। र अहिले हामी जति पनि समर्थक छौँ उहाँलाई साथ दिएको कारण चाहिँ उहाँलाई हेरेर होइन, उहाँको जो भिजन छ होइन, उहाँ व्यक्तिभन्दा पनि भिजनलाई हेरेर हामीले साथ दिएको। यसरी नै दिइ नै राख्नुपर्छ सबैजनाले, देशैभरिको हाम्रो सबैजनाले चाहिँ माटोमा भोट लगाउनु होला भनेर एकदम हार्दिक अनुरोध गर्दछौँ। अहिलेको विकल्प भनेको श्रम संस्कृति पार्टी हर्क साम्पाङ मात्र र माटो चुनाव चिन्हमा चाहिँ भोट लगाइदिनु होला भनेर सम्पूर्ण देशवासीलाई चाहिँ एकदम हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। भनेपछि त्यहाँ बाटोमा आउने जति पनि जेनजी छन् होइन, सबै उमेरका होइन, बडो छक्क पनि परिरहेको जस्तो मैले देखिरहेको थिएँ होइन।
हजुर हजुर, हो हो हो, एकदम
उहाँको त्यो एउटा सादकी, उहाँको त्यो एउटा लवाइ खुवाइ हुन्छ नि, एक किसिमको हुलिया, तपाईँलाई त्यस्तो लाग्यो?
हो हो हो। मलाई चाहिँ एकदम कस्तो लाग्यो भने हाम्रो हर्क साम्पाङ सरलाई देख्ने साथै क्या मान्छेहरू एकदम एक्साइटेड भएको क्या, आहा हामीले फोटोमा मात्र देख्थ्यौँ तर आज चाहिँ भनौँ न रियलीमा चाहिँ साथमा भेट्दाखेरि चाहिँ यतिको हामीले जोस भगवानै भेट्यौँसम्म पनि भने उहाँहरूले फोटो खिच्नेहरूले होइन, आत्तिँदै आएर पनि।
हजुर
र जोस उहाँलाई चाहिँ मन पराउनेहरू भनेपछि त्यसैभरि जो राम्रो व्यक्ति छ त्यसले चाहिँ सबैले मन पराएको छ होइन।
हजुर हजुर
जो माटोको र देशलाई बेच्ने मान्छेले चाहिँ मन पराउँदैन होला होइन, नत्र चाहिँ उहाँलाई समर्थन गर्ने जति नै तपाईँ हामी जस्तो छौँ त्यो चाहिँ हामी पक्का माटोलाई र देशलाई माया गर्ने व्यक्ति हो।
हो हजुर।
र पोखराको हिसाबमा हेर्दाखेरि चाहिँ हिजोदेखि हेर्दाखेरि मैले र बाटोमा पनि हेर्दाखेरि एकैछिनमा हर्क साम्पाङ अह भन्दै कुदेर आफ्नो काम दोकानकोहरू हेर्नुहोस् न, दोकानहरू कोही कसैलाई खाना दिँदै गरेको, कोही कसैलाई चिया दिँदै, त्यो ग्राहकलाई छोडेर पनि हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ भेट्नु आएकोसम्म मैले देखेँ भनौँ न अहिले पोखरामा आउँदा चाहिँ। र यतिको चाहिँ हुनु पनि पर्छ, सबैले मान्नु पनि पर्छ हर्क साम्पाङ सर जस्तो व्यक्तिलाई होइन, सबैले भोट पनि दिनुपर्छ भनेर भन्न चाहन्छु।
भनेपछि पोखरामा पनि हर्क साम्पाङको क्रेज अथवा श्रम संस्कृति पार्टीको माटोको क्रेज रहेछ
क्रेज धेरै रहेछ। अब हाम्रो उम्मेदवारी त कस्तो छ के कसो छ त अब हामीले पनि चिनेको छैन, तर यस हाम्रो हर्क साम्पाङको माटोप्रति समर्थन चाहिँ त्यहाँ पोखरामा मैले धेरै भनौँ न 60-70% एबभै भेटेँ मैले, त्यतिसम्म समर्थन चाहिँ रहेछ, उहाँलाई मान्नेहरू रहेछ भनेर चाहिँ मैले एकदम मेरो दिलदेखि नै देखेँ भनौँ न। अब म पनि 2 दिन 3 दिनदेखि त्यहीँ उहाँहरूकै साथमा छु, मैले सबैजनाको कुरा बुझ्दा होइन, यसो बोलेको सुन्दा नसुने जस्तो गरेर बुझ्दा पनि एकदम क्या उहाँलाई नै मन पराउनेहरू धेरै देखेँ। केही व्यक्तिले त यस्तोसम्म भन्दै थियो त्यो परको मन्डीको छेउमा हर्क साम्पाङलाई प्रत्यक्षमा दिएर समानुपातिकमा बरु उसलाई हामी के अरे घन्टीलाई पनि दिउँला, तर हर्क साम्पाङलाई पनि चाहिँ दिनुपर्छ भोट चाहिँ उता चाहिँ, नत्र पाप लाग्छ पनि भनेको थियो क्या। एउटा उता घन्टीलाई पनि दिने एउटा समानुपातिक पनि प्रत्यक्षमा चाहिँ यता हाम्रो हर्क साम्पाङलाई दिनुपर्छ भन्ने खालको उहाँहरूको भनौँ न एउटा कुरा पनि मैले त्यो कुरा पनि मैले सुनेँ क्या।
है, त्यस्तोसम्म कुरा गरे।
भनेपछि उनीहरूले दुइटैलाई नै दिने खालको कुराहरू पनि गर्यो। अनि विशेष अर्कोले चाहिँ के भन्दा चाहिँ होइन बरु हर्क साम्पाङलाई चाहिँ भन्दा चाहिँ एउटाले चाहिँ के भन्यो भने एउटा बालेनलाई दिने एउटा यसलाई दिउँ समानुपातिक र प्रत्यक्षमा भन्ने खालको कुराहरू पनि गर्दै थियो।
हजुर।
भनेपछि जस मान्छेको मन मुटुमा लागेको रहेछ, कतिले त यो पनि भनौँ उसले इतिहास रचेको छ, धरान जस्तो काकाकोली ठाउँमा पानी खुवाएको छ भनेर उनीहरूले आफै आफै त्यो भिडमा बोलेको पनि मैले सुनेँ होइन। भनेपछि एकदम राम्रो रहेछ भनेर चाहिँ मलाई लाग्यो हर्क साम्पाङ सरलाई। त्यो लागि चाहिँ
अब त्यहाँ घर दैलोमा पनि केही छिन त हिँड्नु भयो, तर त्यो हिँड्दाखेरि समर्थकहरूले त्यहाँ झ्याप्पै छोप्थे, उहाँले घर दैलो गर्न खासै पनि पाउनु भएन, त्यहाँको उम्मेदवारलाई सघाउन खोज्नु भएको थियो होइन।
छोप्यो छोप्यो हो, पाउनु भएन हो
तर कोही कोही ठाउँ चाहिँ कति ठाउँ चाहिँ फेरि उम्मेदवारीलाई अथवा जो त्यहाँ दुर्व्यवहार गरेको पनि पाइयो।
हो हो।
हर्क साम्पाङलाई चाहिँ दुर्व्यवहार त्यहाँ भयो कि भएन जनताहरूबाट?
त्यस्तो केही भएन, धेरै खुसी भयो, कसैलाई पनि कसै कुनै जनताले पनि केही गर्नु भएन उहाँलाई होइन। तर जति घर दैलो गर्नुपर्ने त्यति चाहिँ गर्नु सकिएन। किन सकिएन भन्दाखेरि उहाँको समर्थक ज्यादा बाटो हिँड्दा हिँड्दै भनौँ न फोटो खिच्ने समर्थक ज्यादा भएर अलि धेरै बेर सघाउनु सकिएन। र पनि 2-2.5 घन्टामा अलिकति थोरै भयो, घर दैलो जति धरानमा गर्थ्यो त्यति गर्न सकिएन, किन उहाँको समर्थकहरूले धेरै आएर फोटो खिचेको कारणले गर्दाखेरि फोटो भिडियो बनाउने होइन, त्यसले गर्दा सबैजना नै एकदम राम्रो लाग्यो भनौँ न। पोखराको चाहिँ भव्य र सभ्य भयो, एकदम राम्रो। अब अहिले मान्छे त्यत्रो त्यो भनौँ न भवनमा गर्दा पनि त्यो भवनमा पनि नआँट्ने हिसाबको मान्छेहरू थियो होइन।
हजुर
र यसरी हर्क साम्पाङप्रति हुनु पनि पर्छ, सधैँभरि हुनु सबैले सोचेर हर्क साम्पाङप्रति चाहिँ भोट लाउनुपर्छ भनेर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल साथीहरू, यति बेला हामी पोखरा